जब सौर्य ऊर्जा रेडिएसन हो भने यसबाट यो त स्पष्टै छ कि रेडिएसन वा विकिरण भनेको एक किसिमको ऊर्जा नै हो। तर यो ऊर्जामा विद्युत चुम्बकीय तरङ्गको गुण कायम रहेको हुन्छ। यसमा विद्युतीय क्षेत्र र चुम्बकीय क्षेत्र दुवै हुन्छन्। यी विकिरणलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। पहिलो आयनीकरण गर्न सक्ने रेडिएसन र अर्को आयनीकरण गर्न नसक्ने रेडिएसन। एक्सरेज, गामा रेज र अल्फा पार्टिकलहरू आयनीकरण गर्न सक्ने रेडिएसन हुन्। यस्ता रेडिएसनहरू आयनीकरण गर्न नसक्ने रेडिएसनभन्दा निकै घातक हुन्छन्। यिनीहरूले रासायनिक रूपमा बाँधिएर बसेका अणुहरूका रासायनिक बन्धनलाई पनि तोड्न सक्छन्, टुक्र्याउन सक्छन् र डिएनएलाई पनि क्षति पुर्याउँछन्। तर आयनीकरण गर्न नसक्ने रेडिएसनमा भने त्यति ऊर्जा हुँदैन जसले रासायनिक बन्धनलाई तोड्न सकुन्। यस्ता रेडिएसनहरू पनि दुई किसिमका हुन्छन्। पहिलो एक्स्ट्रा लो फ्रिक्वेन्सी ELF र अर्को radio frequency RF। Extra low frequency रेडिएसनमा 1 हर्जदेखि 300 हर्जसम्मका फ्रिक्वेन्सी भएका विद्युत चुम्बकीय तरङ्ग हुन्छन्। पावर लाइन र विद्युतीय उपकरणले 60 हर्जसम्मका रेडिएसन निकाल्छन्। केही इपिडेमियोलोजिकल अध्ययन अनुसार यस्ता एक्स्ट्रा लो फ्रिक्वेन्सीहरूले क्यान्सरको खतरालाई बढाउन सक्ने देखाएका छन्। रेडियो फ्रिक्वेन्सी RF 3 kilo हर्जदेखि 300 जिगाहर्जसम्मको फ्रिक्वेन्सी भएको विद्युत चुम्बकीय तरङ्ग हो। एफएम रेडियोले निकाल्ने 80देखि 108 मेगाहर्जसम्मका रेडिएसन, टिभीले निकाल्ने 50देखि 700 मेगाहर्जसम्मका रेडिएसन, सेलफोनले निकाल्ने 850 मेगाहर्जदेखि 2.4 जिगाहर्जसम्मका रेडिएसन, वाइफाई र माइक्रोवेभ ओभनले निकाल्ने 2.4 जिगाहर्जका रेडिएसन, त्यसैगरी राडारले निकाल्ने 1देखि 100 जिगाहर्जसम्मका रेडिएसन रेडियो फ्रिक्वेन्सी अर्थात् आरएफ अन्तर्गत पर्दछन्। उच्च आरएफ सम्पर्कमा आउँदा शरीरभित्र इलेक्ट्रोमोटिभ फोर्स EMF को मात्रा बढ्न गई शरीरमा विद्युतीय क्षेत्र उत्प्रेरित हुन्छ। यसले स्वतन्त्र घुमिरहेका इलेक्ट्रोन, आयोन र पोलार मोलिक्युल जस्तै वाटर मोलिक्युलमा पनि शक्ति सञ्चार गर्छ र EMF गति शक्तिमा परिवर्तन हुन्छ। यसको परिणाम स्वरूप चार्जयुक्त अणुहरू चालमा आउँछन् र उच्च चार्जयुक्त कणहरूसँग अन्तर्क्रिया गर्छन्, जसले गर्दा गति शक्ति ताप शक्तिमा परिवर्तन हुन्छ। यही ताप निकाल्ने प्रक्रियाले शरीरमा प्रतिकूल असर पार्छ। चुस्त र बलियो उत्प्रेरित विद्युतीय क्षेत्रको कारण विद्युत अवरोध गर्ने कोष झिल्लीको क्षमतालाई पनि निस्तेज पारिदिन्छ। यसलाई dielectric breakdown of cell membrane भनिन्छ। क्यान्सर सम्बन्धमा रिसर्च गर्ने अन्तर्राष्ट्रिय एजेन्सीका अनुसार आरएफ अर्थात् रेडियो फ्रिक्वेन्सी रेडिएसनलाई 2B अर्थात् एज पोसिबल टु कार्सिनोजेन भन्ने ग्रुपमा राखेको छ। कार्सिनोजेन भन्नाले कुनै पनि वस्तु जसले क्यान्सर गराउन सक्छ भन्ने बुझिन्छ। तसर्थ यो रेडिएसनले क्यान्सर नै गराउँछ भन्ने निष्कर्ष निकाल्न नसकिने भए पनि क्यान्सर गराउने सम्भावनालाई भने नकार्न सकिँदैन। यो त भयो सामान्यतया हाम्रो व्यवहारमा प्रयोगमा आएका र उपयोगमा आएका सामान्य रेडिएसन र त्यसको असर। तर यो भन्दा पनि बढी रेडिएसन न्युक्लियर पावर प्लान्टको दुर्घटना हुँदा निस्किन्छ। अझै बढी न्युक्लियर बम विस्फोट हुँदा निस्किन्छ। यदि न्युक्लियर बम विस्फोट हुने हो भने सो ठाउँमा कति असर पर्छ भन्ने कुरा भनिरहनु पर्दैन, किनकि जापानको हिरोसिमा र नागासाकीमा यसको प्रथम परीक्षण भइसकेको छ। तर आजका न्युक्लियर हतियार ती हिजोका भन्दा पनि निकै शक्तिशाली र घातक छन्। आज ट्याक्टिकल वेपन भनेर प्रयोग गरिने न्युक्लियर हतियार जुन कम शक्तिशाली मानिन्छन्, ती हतियार नै पहिला जापानको सहरमा खसाइएका बम भन्दा पनि बढी रेडिएसन फैलाउने उच्च चार्जयुक्त छन्। यसबाट स्पष्ट हुन्छ कि न्युक्लियर हतियारको प्रयोग भावी दिनमा कति विनाशकारी होला। आखिर न्युक्लियर हतियार के हुन्, कसरी निर्माण गरिन्छन्, कुन कुन रेडिएसन प्रवाह गर्दछन् र कति लामो समयसम्म कसरी असर गर्छन् भन्ने विषयमा अगाडिको भिडियोमा चर्चा हुनेछ। अत भिडियोलाई सब्सक्राइब गरी उक्त भिडियोको प्रतीक्षा गर्नुहोला। यति समय हेरेर साथ दिनुभएकोमा धन्यवाद।